बिजुली अफिस धुलाबारी वितरण केन्द्रमा भएको विषयलाई लिएर विभिन्न खालका चाहिँ भ्रमहरू बाहिर आइसकिसके पछाडि तपाईँ आदरणीय देशप्रेमी राष्ट्रसेवक कर्मचारी महानुभावहरू, सबै पत्रकार साथीहरू, आदरणीय सेवाग्राही विद्युत प्राधिकरणका लगायत अन्य सङ्घ संस्थाका सेवाग्राही साथीहरू सबैमाझ केही न केही यो हस्पिटलको बेडबाट भए पनि भएको घटनाको विषयमा सत्य जानकारी मिडियाकर्मी साथीहरूलाई दिनुपर्छ, जनताले, सेवाग्राही जनताले थाहा पाउनुपर्छ र कर्मचारी जो अनवरत रूपमा चाहिँ आफ्नो कामलाई भन्दा जनता र राष्ट्रको कामलाई प्राथमिकतामा राखेर दिनरात अहोरात्र खटिने कर्मचारीहरूले थाहा पाउनुपर्छ भएको सत्य के रहेछ भन्ने विषय भन्ने उद्देश्यले यो सानो मेरो चाहिँ धारणा राख्न गइरहेको छु भएको घटनाको विषयमा। यो विषय चाहिँ 2082 असार 25 गते समथिङ, 25 या 26 म कन्फ्युज छु, 25 गते,
83 चाहिँ होला।
सरी 2083 असार 25 गतेबाट सुरु भएको विषय हो। मेचीनगर 11 निवासी कृष्णबहादुर मगरको घरमा नगरपालिकाले दिएको अनुदानको कृषि मोटर खनिसके पछाडि ती बोरिङ गर्ने मिस्त्री लेबरहरूले टेस्टको लागि भनेर चाहिँ ती मगर परिवारलाई तार ल्याउन लगाई, टेस्ट गरिदिन्छौँ, परीक्षण गरिदिएर हामी जान्छौँ, हामीलाई हतार छ भने तार ल्याउन लगाए। त्यो मगर परिवारमा त्यो ज्ञान छैन, उनीहरूले नै आफूले हुक बनाई पानी टेस्ट भनेर चाहिँ पानी सञ्चालन गरे। 8-10 मिनटको सञ्चालनपछि उहाँहरू चाहिँ जसले बोरिङ गाड्ने काम गर्नुभएको थियो, पानी परीक्षण सफल भयो, हामी जान्छौँ भनेर जानुभयो। त्यो लगाइएको जुन टेस्ट गर्दा प्रयोग गरिएको टाँगो भुइँमा मोटरको आसपास चाहिँ निकालेर फालिएको अवस्थामा छोडेर उहाँहरू जानुभयो। त्यो मगर परिवारलाई ज्ञान थिएन त्यो के हो, सही हो गलत हो। त्यस पछाडि तपाईँको चाहिँ केही समय 2 घन्टाको आसपासमा 11 11:30 बजे उहाँहरू गएपछि 2-2:30 बजेको आसपासमा विद्युत अफिसका कर्मचारी साथीहरू जानुभयो। त्यो बाटो जाँदै गर्दा त्यो टाँगो देखे पछाडि चाहिँ उहाँहरूले चाहिँ त्यो टाँगोमा भएको तार पनि काट्नुभयो। त्यस पछाडि उहाँले वर्षौँदेखि पैसा तिरेर बाल्दै आएको घरको मिटरको तार पनि काट्नुभयो र चाहिँ त्यो लिएर चाहिँ बिजुली अफिस जानुभयो। ती कृष्णबहादुर मगर मेरो छिमेकी, सबै कुरामा भावना जोडिएका मान्छे, म कहाँमा आउनुभयो, म थिइनँ, मेरो श्रीमतीलाई फोन लगाइदिनु भान्जालाई भनेपछि फोन आयो, मैले फोन रिसिभ गरेँ। श्रीमतीले फोनमा चाहिँ छिमेकी मगर मामा रुँदै आएको कुरा भनेपछि मैले उहाँलाई नै फोन दिन भने। उहाँसँग मैले कुरा गर्दा उहाँ क्वाँ क्वाँ रुनुभयो। मलाई एकदमै पीडा भयो। मैले ठिक छ म त्यहाँ बुझ्छु भनेर चाहिँ कुराकानी गर्दाखेरि अलि लामो कुरा हुने भएपछि मैले मगरजीको घरमा गएर चाहिँ फेरि मगरजीलाई लिएर चाहिँ बिजुली अफिस गएँ। गएर इन्जिनियरसँग कुरा गर्दा हाकिम साहबसँग कुरा गर्नु भनेपछि हाकिम साहबसँग गएर चाहिँ कुराकानी गरेँ। कुराकानी गर्दाखेरि मैले भएको सबै विवरण भने। भनिसके पछाडि भुइँमा फालिएको अवस्थामा टाँगो थियो भने त्यो चाहिँ केटाहरूले गल्ती गरे, त्यसमा पनि घरको मिटर काटेर चाहिँ अन्याय भयो तपाईँहरूलाई, म बुझ्छु भनेर त्यहाँको विद्युत प्राधिकरणको हाकिम साहबले चाहिँ कर्मचारीहरू बोलाउनु भयो। बोलाइसके पछाडि कुराकानी हुँदाखेरि उहाँहरूले चाहिँ भिडियो पठाएको छ हाकिम साहब भन्नुभयो। भिडियो हेरिसकेपछि उहाँले चाहिँ उहाँको मिटर तुरुन्तै लगेर जोडिदिनु र उहाँको तार पनि अपस गरिदिनु, गल्ती भयो माफमा चाहिँ दिनु सागरजी, माफी गरिदिनु, यस्तो फेरि हुँदैन भन्नुभयो। मगरजी मेरो साथमा हुनुहुन्छ। हामी निस्क्यौँ, तुरुन्तै आएर उहाँहरूले चाहिँ मिटर जोडिदिनु भयो। त्यसका लागि मैले धन्यवाद भनेर आएँ। रह्यो चाहिँ त्यो मिटर कृषि मिटर मागको निमित्त नगरपालिका वडा कार्यालयबाट त्यसै दिन सिफारिस निकालिसकेको थियो। कुनै चाहिँ त्यहाँ बदनियत चोर्ने नियत त्यस्तो थिएन। मैले त्यो सिफारिसहरू पनि हाकिम साहबलाई देखाएँ। देखाएपछि यो तपाईँ प्रक्रियामा आउनुहोस् भन्नुभयो। पछि पैसा तिर्न जाँदाखेरि क्लोजिङको समय भएकोले अहिले चाहिँ पैसा लिन छोडेको छ भनेपछि केही दिन ग्याप रह्यो। आजभन्दा 4 दिन अगाडि पुनः तपाईँको त्यो फाइल चाहिँ दर्ता गर्न बिजुली अफिस गइयो। कार्यालयको फाँटबाट राम्रो रेस्पोन्स भयो। रुद्र कटवाल र राम यादव भन्ने साथीहरूले चाहिँ फाइल निर्माण गरिदिनु भयो। एकजना मगर साथी पनि हुनुहुन्छ त्यहाँ कर्मचारी, उहाँले पनि सहयोग गर्नुभयो, नाम मैले बिर्सेँ।
त्यस पछाडि तपाईँको फाइल रेडी भयो। रेडी भएको फाइल चाहिँ पैसा तिर्न खोज्दा यो आजै पैसा बुझ्न मिल्दैन, पैसा भोलि बुझाउनु न सर भन्नुभयो। छिमेकी मगर मामाले चाहिँ भोलि मेरो हाजिरा गर्न चाहिँ धान कुट्न जानु छ भन्दाखेरि उहाँ सरले लिएर आउनु पनि हुन्छ भनेर उहाँहरूले भन्नुभयो। त्यही अन्तर्गत मैले तपाईँको चाहिँ ठिक छ नि त भोलि आउँछु भने भोलिपल्ट म जानै भ्याइनँ। त्यसका भोलिपल्ट भनेको हिजो जुन दिन घटना भयो म चाहिँ ती दुईवटा फाइल मेरो चाहिँ ससुरा बुवाको सासुआमाको घर निर्माण भएको मिटर र त्यो पानीको मिटर दुइटैको फाइल चाहिँ त्यहाँ दर्ता गर्न पैसा तिर्न भनेर गएँ। जाँदाखेरि तपाईँको चाहिँ कर्मचारीले चाहिँ कुरकुरामा हात लगाएर रुद्र कटवाल भन्ने साथीले चाहिँ खै कार्यालय पनि के गर्छ के गर्छ सागरजी, यस्तो 7,000को चाहिँ फाइन गर्नु मगरजीको चाहिँ पैसा बुझ्नुभन्दा अगाडि भनेर चाहिँ त्यो एउटा चाहिँ बिल देखाउनु भयो। देखाएपछि मैले यो त कसरी हुन्छ र त्यति बेलै चाहिँ हाकिम साहबले हाम्रो गल्ती भयो भनेर चाहिँ मिटर गएर जोडिदिएको, तार रिटर्न गरेको विषय, अनि यो फेरि फाइन यसरी लेख्न मिल्छ भनेको सोम भन्ने साथीले नियमअनुसार हो भनेर चाहिँ भन्नुभयो। के गर्नु सर, हामी आफै अचम्ममा परिरहेका छौँ भनेपछि मैले सोम भन्ने साथीलाई चाहिँ के हो सर यो त यस्तो भएछ भनेर चाहिँ आग्रहपूर्वक नमस्ते गर्दै छिरेर कोठामा सोधेँ। सोधेपछि चाहिँ उहाँले कसले भन्नुभयो चाहिँ मैले चाहिँ उहाँ फाँटमा त चाहिँ सोमजीले नियमअनुसार भनेको भनेपछि उहाँ त्यहाँ जानुभयो। मैले लिने हो र यो पैसा के भन्नुभएको भनेपछि होइन तपाईँले लिने होइन नियमअनुसार भनेर भन्नुभएको भनेर चाहिँ त्यहाँको साथीहरूले भनेपछि उहाँले म जान्दिनँ भन्ने कुरा गर्दै गएर बस्नुभयो। मैले उहाँलाई सम्झाउन प्रयास गरेँ। यसको घटना 25 गते असार 25 गतेलाई सम्झाउन खोजेँ, यसो यसो भएको तपाईँलाई थाहा छ त भनेपछि उहाँले चाहिँ 81 तपाईँको चाहिँ यही विषयमा अस्ति पनि हाकिमलाई कम्प्लेन गरिस् केही नापिनस्, अहिले चाहिँ फेरि यही विषयमा ल्याङल्याङ गर्न आइस् भनेर उहाँले चाहिँ फाइल फाल्नुभयो। फाइल फालिसकेपछि मैले किन तपाईँ यसो गर्नुहोस्, ल्याङल्याङ होइन त यो त मैले गुनासो राखेको भनिसकेपछि आफू बसेको कुर्सी चाहिँ धकेलेर तपाईँको चाहिँ उहाँ उठेर चाहिँ आक्रमण गर्नुभयो। एउटा कर्मचारीले सेवाग्राहीले आफ्नो गुनासो राख्दै गर्दा आक्रमणमा पर्ने कुरा, त्यो पनि हामी जनजीविकाका सवालमा जनताका मुद्दा लिएर कार्यालय जाँदै गर्दा आजको अवस्थामा कर्मचारीबाट यो खालको दुर्व्यवहार भयो। त्यहाँ निकै रस्साकसी भयो। उहाँले चाहिँ आक्रमण गर्नुभयो। उहाँले आक्रमण सुरु गरिसकेपछि 5-7 जना वल्लो कोठा पल्ला कोठाका साथीहरू छिर्नुभयो। मलाई समात्ने काम भयो। मैले यसलाई अन्यथा नभनौँ, मलाई समात्ने काम भयो। उहाँले प्रहार गर्नुभयो। अरू साथीहरू कसको नियत के थियो त्यो मैले बुझिनँ, भलै केही छैन, यस्ता सबै कुरा सहनुपर्छ समाजमा काम गर्दै गर्दा भन्ने ढङ्गले बुझेको थिएँ। मैले चाहिँ त्यो परिस्थिति देखिसकेपछि इन्सपेक्टर साहबलाई सबभन्दा पहिलो कल मैले आफूले गरेर यहाँ यस्तो यस्तो हरकत भयो, म माथि आक्रमण भयो, पुलिस पठाइदिनु पऱ्यो भनेर मैले चाहिँ इन्फर्म गरेँ। इन्फर्म गरिसके पछाडि हुन्छ भन्नुभयो। एकछिनमा पुलिस साथीहरू आउनुभयो। म चाहिँ पुलिसको साथमा गएँ। उहाँहरूले चाहिँ आफ्नो उसमा चाहिँ हाकिम साहबले म मेरो जिम्मामा म लिएर आउँछु भन्ने हिसाबले ढिलो जानुभयो। म गएर वेटिङमा बसेको थिएँ। बस्दै गर्दाखेरि तपाईँको चाहिँ छेउछाउका साथीहरूले सोध्दै हुनुहुन्थ्यो के भयो चाहिँ, मेरो अनुहारमा ब्लडै ब्लड थियो। म त्यहाँबाट चाहिँ रोशन हस्पिटल गएर चाहिँ ड्रेसिङ गरेर चाहिँ पुलिसको साथमा इलाका पुगेको थिएँ। त्यस पछाडि मैले आफ्ना गुनासाहरू राख्दै गर्दा त्यहाँ कोही चाहिँ मृत्यु भएर चाहिँ मलामीको रूपमा साथीहरू चाहिँ धेरैजना जम्मा हुनुभएको रहेछ र मैले आफ्नो कुरा सेयर गरेपछि तपाईँ जस्तो मान्छेलाई कहिले नरिसाउने मान्छेलाई कसरी चाहिँ हात उठाउन पुग्यो भनेर चाहिँ साथीहरू भन्दै हुन्थ्यो। त्यही बेलामा तपाईँको बिजुली अफिसको चाहिँ गाडी पुग्यो। पुगिसकेपछि त्यो भिडभाडमा चाहिँ लछार पछार अलिअलि धकेला धकेल भयो गर्दै हुनुहुन्थ्यो साथीहरू। मैले चाहिँ नियन्त्रण गर्न म आफू लागेर नियन्त्रण गर्न मैले आग्रह गरेँ सबैलाई चाहिँ यसो नगरिदिन भनेर हात जोडेँ। त्यस पछाडि घटनाहरू साम्य भए, छलफल सुरु भएको थियो। बिजुली अफिसको हाकिम साहबले चाहिँ छलफलमा बसेका मान्छेलाई तपाईँ बिएनसी गएर जोइन हुनुहोस् भनेर ठाडो आदेश दिनुभयो। त्यही पछाडि चाहिँ जो साथी हुनुहुन्थ्यो तपाईँको चाहिँ त्यहाँ मसँग यहाँ चाहिँ धक्कामुक्का गर्ने ऊ साथी त्यहाँ तलको भिडमा अलिअलि लछार पछारमा पर्नुभयो। त्यो चाहिँ मलामी गएका मान्छेहरू अन्य साथीहरू भएको ठाउँमा मैले त्यो देखेँ, भएको कुरा सत्य बोल्नुपर्छ। त्यस पछाडि उहाँलाई तपाईँ यहाँ छलफलमा नबस्नुहोस्, तपाईँ चाहिँ बिएनसी जानुहोस् भनेपछि उहाँ जानुभयो। भएको घटना यो हो, एउटा निर्दोष विपन्न जसले तपाईँको चाहिँ आफ्नो एउटा बोरिङ गाडेर घुरेनमा सागसब्जी लाउन नसक्ने अवस्था भएर नगरले चाहिँ बोरिङ दिएको चाहिँ मान्छेलाई तपाईँको चाहिँ बिना गल्ती गएर चाहिँ मोटरको इस्युलाई लिएर घरका समेत मिटर काटिदिने अनि त्यसलाई चाहिँ मिटर काटेका कुरा ठुला गल्ती हुन्, थेग्न सकिँदैन भन्ने गरी तत्काललाई सर्ट आउट गरेर माफी माग्ने हाकिम साहबले, अनि यता चाहिँ फाइनको चाहिँ पेपर रेडी गरेर बस्ने कुरा कतिसम्मको चाहिँ न्याय हो, तपाईँ मिडियाकर्मी साथीहरूले बुझिदिनुहुन्छ। अब अहिले सुन्दैछु कर्मचारीहरूलाई आह्वान गरिनेछ, कर्मचारीहरूलाई चाहिँ आन्दोलित बनाइनेछ। कर्मचारी साथीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँ हामी नङ मासु सम्बन्ध भएका साथीहरू छौँ। त्यो कर्मचारी टिमभित्र 95% मलाई अत्यन्तै धेरै माया गर्ने र सपोर्ट गर्ने साथीहरू हुनुहुन्छ। भोलि पनि मैले सपोर्ट गर्ने र उहाँहरूले सपोर्ट गर्ने खालको आदान प्रदान हुने खालको साथीहरू हुनुहुन्छ। उहाँप्रति म अत्यन्तै चाहिँ भावुक छु। यो विभत्स घटना जे भयो यो प्रति म आफै नतमस्तक छु। परिस्थिति जे बन्यो यसलाई चाहिँ सहज ढङ्गले ल्यान्डिङ गर्नका लागि म आफूले के त्याग गर्नुपर्छ यो समाजका लागि, यो संस्थालाई यहाँ स्थापित गर्नका लागि, ती साथीभाइको भविष्य निर्माण गर्नका लागि, त्यसका लागि मैले सक्ने कुरा चाहिँ म मेरो ठाउँबाट सहयोग गर्ने कुरा चाहिँ प्रतिबद्धता जाहेर गर्दै अन्य कर्मचारी साथीहरूले मलाई धेरैले फोन गरेर चाहिँ सागरजी हामीले कुरा पनि गऱ्यौँ, तपाईँ जस्तो मान्छेले हात उठाउने कर्मचारी चाहिँ कस्तो रहेछ भनेर कर्मचारी नै साथीहरूले धेरै ठाउँबाट फोन गर्नुभयो। परिस्थितिले त्यो अवस्था सिर्जना गर्यो। मैले आफूले चाहिँ हात उठाएको होइन, म माथि हात उठाएको कुराले पछि बाटामा चाहिँ साथीभाइले चाहिँ शुभचिन्तकहरूले जसले सुने त्यो आवेश थाम्न नसकेर त लछार पछार भयो होला, तर चाहिँ कार्यालयमा म सामूहिक रूपमा कुटिएको छु। त्यो कुरालाई मिडियाकर्मी साथीहरूले पनि चाहिँ ध्यानमा राखेर यसलाई चाहिँ आफ्नो जुन पेसा हो त्यसलाई सही ढङ्गले प्रस्तुत गरिदिनु हुनेछ र अन्य सेवाग्राही कर्मचारी साथीहरूले पनि भएको घटना यो रहेछ, हामीले चाहिँ यस्तो मामलामा चाहिँ समस्याको समाधानमा लाग्नुपर्छ भन्ने कुरामा ध्यान दिएर सहयोग पुर्याउनु हुनेछ भन्ने आशा आफ्ना शुभेच्छा प्रकट गर्न चाहन्छु।
म त एउटा ज्यामीगढबाट आएको थियो एउटा सर, हेर्नुहोस् है, उसले के भने 1,10,000 म फिनिस गरिदिन्छु भन्यो। अनि वडा कार्यालयबाट भन्यो होइन यहाँ भन्नेले सहायता पनि गर्छ, तिमी गरिब दुखी मान्छे हो, आदि हेर्छ भन्नु थाल्यो नि त, ल यहीँबाट खनाउँ त भन्ने खनेको सर। अब खन्दा खन्दा अब के भन्नु, ठेकेदारले खनिदियो, पानी देखाउनु पर्छ पर्छ सर, मलाई पानी देखाउनु पर्छ भन्नु भने तपाईँ यही तपाईँले पानी मलाई देखाउनु पर्छ भन्नु। एउटा भाइ आउनुभयो, म चिन्दिनँ उसलाई होइन, म लेखाइ पढाइ नभएको मान्छे चिन्दिनँ म। अनि एउटा नरपेले भाइले आएर जो पानी देखाऊ देखाऊ देखाऊ, पानी हेर्नुपर्छ नि भन्यो। र पातलो भाइ थियो, अनि पानी उसले पनि हुप लगाएर देखाइदियो होइन, देखाइदिएपछि त्यो हुप तिनी थियो। म त धान धम्की गर्दैछु। त्यसकै भोलिपल्ट तपाईँको यहाँ कुन भाइ गएर तपाईँको घरको लाइन पनि काटिदियो, त्यो तारहरू पनि लिएर गएपछि उहाँ गयो तपाईँको बिजुली अफिस गयो। गएपछि तपाईँको म गएँ, अनि यहाँ नानी भान्जा लिएर गएँ, म त बोल्नु नानी भान्जा लिएर गएँ, भोलि भान्जा लिएर गएँ, भान्जा मेरो लाइन पनि काट्यो घरको, तारहरू पनि लिएर गयो घरको, हुप त लगाएको छैन, हुप लगायो भने म आफै जेल हात लगाएर म आफै जेल जान्थेँ भएर भनेपछि अनि त्यहाँदेखि मामाहरू गयौँ। गएपछि हाकिम साहबले के भन्यो भने तपाईँको होइन गल्ती गरेर चाहिँ घरको लाइन चाहिँ काट्नु हुने, लानु तपाईँ तार हामी जोडिदिन्छौँ, तपाईँ जानुहोस्। अब त्यो अब हुपको चाहिँ अब के गर्नुपर्छ भने अब बोर्ड मागेर जोडेर लगाउनुपर्छ, तर तपाईँहरूले त हुप लाउनु भएको छ, गल्ती गर्नुभयो भने होइन सर हामीले लगाएको होइन, पानी हेर्ने इन्जिनियर हो कि को हो कि म जान्ने, उहाँले चाहिँ पानी हेरौँ न भनेर चाहिँ पानी कस्तो आयो हेरौँ न भनेर मात्रै लगाएर उहाँले त्यतिकै राख्यो। म चोर्ने ढाँट्ने भए त म त्यो लगाइहाल्ने थिएँ नि, मलाई अब लाइन काट्नु गयो भने त बिजुली बढाउँछ, अरू पनि मैले भने अरू ठाउँबाट जोडिदिनु पानी, अर्कै लाइन फुटी सुटी काटेर जोडिदिनु त घरबाट तानेर चलाउँछु भन्दा पनि तिनचोटि त त्यो घर उहीँ गएँ, मान्छे आउँदैन, घरबाट बोलाउँदैन त फोन गऱ्यो भने त अफ हुन्छ, के भन्नु सर भन्नु त। अनि म त कृषिवाला किसानवाला, म हेर्नु खेतीवाला मान्छे, म लेखाइपढाइ मेरो छैन सर, किसानवाला, यो पनि नगर्ने, म ऋण गरेर भने बरु म परै परै खने बरु, तर किन सरकारले यसरी अलिकति भन्दा मात्रै सर मैले दुःख गरेँ नि त मलाई काम दिनु। यो म चोर्ने ठग्ने त्यो हुप लगाएर पानी तानेर लगेको थियो भने त्यो भाइले के आरोप थाहा थियो मलाई, हुप लगाइरहेको थियो भनेर भन्यो मलाई, गाई मान्छे चाहिँ मर्नेबाट राख तिमीले, कसरी तिमीले हुप लगाएको मलाई आरोप लाउँछ, मैले हुप लगाएको थियो तिमीले खुद दियो भने म कति झन् म तिरेर म माफी जान्छु, मलाई हात गरेर लैजाऊ, त्यसो भन्दा त कस्तो बस्यो त बिजुली अफिस त्यो भाइले। अनि म त धेरै हेपेको सर, हेर्नु म किसान हो यहाँ सर, म केही जान्नु को भन्नु छैन, कालो सर भैँसो परेको छ मसित आउँदैन सर, म बोल्दा आउँदैन किनभने एउटा छ सर, त्यो तपाईँको राइस कुकरमा भात पकाउँथ्यो नि सर, त्यो भात पकाएको जानले तपाईँको पाकेको छ नि त, बलेर गएर त रातो कति बल्यो, यसले हालेर तानेको सर, उहाँबाट फालिदियो, त्यहाँदेखि मैले कानसम्म यो छुँदैन म लाइन भनेको त। अब तपाईँको पुरै अस्ति म त एक हप्ता त्यतिकै अँध्यारोमै बसेँ, लाइन बोलाउँदैन सर आउँदैन होइन, आउनु सर बिजुली जोडिदिनु भने आउँदैन, हुन्छ आउँदैछ भने के भन्नु यस्तै सर।
त्यो दिन मिटर चेक चाहिँ कसले तार अरूले नै आएर जोडिदिएको थिए?
हजुर,
त्यो मोटर पम्प टेस्ट गर्दा चाहिँ कसले जोडेको तार?
त्यो जोडेको सर?
अँ।
होइन, त्यो हुक लाउने भाइ चाहिँ तपाईँको ठेकदारै होला नि, को थियो नि होइन, ठेकदार होइन भाइ, ठेकदार भाइ नि हो। हुक लगाइदियो, नलाउने भन्यो उसले, बिजोग पनि भन्यो नलाउँ भन्यो। अनि त्यो पानी हेरेले चाहिँ लाउनु लाउने एक सेकेन्ड त हो नि, चेकको लागि भन्यो, लाएर फ्याँकिदिइहाल्यो सर, पानी आयो फ्याँकिदिइहाल्यो, त्यति हो सर। के भन्नु त सर? अनि यस्तामा त के भने म सिधा मान्छेलाई अब होइन जेल लाने मार्ने ठाउँ जाइदिन्छु म, के छ, मैले कसैलाई मारेको छैन, ठगेको छैन, ढाडेको छैन होइन। म त्यसरी मार्ने ढर्ने मान्छे होइन, सबै मलाई गाउँको छरछिमेकीले मलाई भन्छ होइन त, देखिहाल्छ मलाई कस्तो छ त कृष्ण कुन मान्छे हो। म त गोरु बिउ गोरु बिउ बोका पालेर के गर्नु सर, खेती धान कता आएको सर मलाई त, म त किसान होला हुँ, लेखापढाइ मलाई छैन। म त बिउ बोका पाल्ने बिउ गोरु पाल्ने तपाईँको खेती गर्ने अर्कोमा खेती गरेर खाने सर हो हामी त, यस्तो मान्छे म त तपाईँको। अब हेर्नु सर, फेरि मिटाइदिने भयो सर, हेर्नुहोस् मिटाइदिने भएपछि बोलायो मलाई, गएँ, फार्म सार्म भरियो, कति सर भने 3000 भन्यो। अनि 3000 अनि त्यो लो रात पऱ्यो अब त भोलि आउनु दाइ भने ठिकै छ। मेरो भान्जालाई भने, भान्जालाई अनि म तिर्दिन्छु मामा भन्नु भयो, लु भान्जा तिर्नै भनेको। अनि भान्जा आउनु जानुभयो तिर्नु, तिरेपछि त्यसो भइरहेको छ उहाँ त, मलाई थाहै छैन हिजोको कुरा चाहिँ।